सदस्य नारायण प्रसाद आचार्य, समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, नेपालको संसदीय अभ्यास हेर्दा राष्ट्र र जनताभन्दा पनि व्यक्तिगत स्वार्थ केन्द्रित भएको हो कि भन्ने परिस्थिति बनेको पाइएको छ। संसद भनेको राष्ट्रको गरिमामय महत्त्वपूर्ण थलोको रूपमा रहेको छ। संसदलाई दूरदराजका जनताको आवाज बोल्ने, देश अगाडि बढ्ने सुनौलो बाटो तय गर्ने मर्यादित थलो हो। तर सदनमा स्तरहीन असंसदीय गैरजिम्मेवार अभिव्यक्तिले गर्दा संसद झगडा गर्ने स्थलको रूपमा रहेको हो कि भन्ने जनतामा भ्रम पर्न गएको छ। र म सम्माननीय सभामुख मार्फत यस्ता गतिविधिलाई अन्त्य गर्दै यस मर्यादित संसदमा राष्ट्र र जनताको गौरव गर्ने नीति विधि निर्माण गर्ने मर्यादित थलोको रूपमा विकास गर्न आवश्यक रहेको कुरा ध्यानाकर्षण गर्न चाहन्छु। हुँदै नभएको तथ्यहीन भ्रम छर्ने विषय सम्प्रेषण गर्ने थलोको रूपमा संसदलाई नबनाउन विनम्रतापूर्वक आग्रह गर्दछु। लोकतन्त्रमा राजनीतिक दल नै प्रमुख निर्णायक शक्ति हुन्। दलको आधिकारिक धारणा मात्र ल्याउँ। तपाईँ हामी दलको प्रतिनिधिको रूपमा विश्वास गरेर जनताले अमूल्य मत प्रदान गर्नुभएको हो। भाइरल हुने गरी विषयवस्तु नल्याउँ। विषयवस्तु र सामाजिक मर्यादा कायम हुने गरी जनता केन्द्रित आधिकारिक धारणा प्रस्तुत गर्दा मात्र संसदको मर्यादा कायम हुन्छ, लोकतन्त्र मजबुत हुन्छ। पपुलरको नाममा अनावश्यक विषय प्रस्तुत गर्दा गरिमामय संसदको आँच आउँछ र जनताको रगत र बलिदानबाट आएको लोकतान्त्रिक व्यवस्था कमजोर हुन्छ। सभामुख महोदय, हामीहरू यसतर्फ ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। सरकार बनाउने र हटाउने यही सम्मानित सदनको जिम्मेवारी हो, अन्त कतै होइन। दिन रातै सरकार ढल्यो, सरकार ढल्दैछ भन्ने हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? कालीगण्डकी करिडोर कहिले सम्पन्न हुन्छ? त्यहाँ गाडी सबै सम्पन्न भएर गाडी कहिले चल्छ? सिद्धार्थ राजमार्ग अन्तरको सिद्धबाबा र नागढुङ्गा थानकोटको सुरुङ मार्गमा गाडी कहिले चल्छ भन्ने जस्ता विषय या भन्ने विषय, बरु दैलेखको उत्खनन भएको चाहिँ नि इन्धन कहिले हामी प्रयोग गर्न पाइन्छ? भर्खरै ब्रेकथ्रु भएको किमाङ थाङ्गा र जोगमनी सडक चीन भारत जोडिनेबाट के फाइदा हुन्छ? यसमा यस्ता कुराहरूमा संसदमा बहस गरौँ। नवलपुर जिल्लाको धौमदी फलामखानीको के अरे चर्चा गरौँ। कृषि उत्पादन, अर्ग्यानिक उत्पादन विश्व बजारमा प्रभाव पार्ने चर्चा गरौँ। फलफुल खेतीको चर्चा गरौँ। निर्वाचन क्षेत्र विकासको सन्दर्भमा रोजगारी सिर्जना गर्ने, कृषि पर्यटन उत्पादन वृद्धि गर्ने योजनाका विषयमा घनीभूत छलफल गरौँ। सरकार परिवर्तनको खेलभन्दा यस्ता बहसले जनताको जीवनमा अर्थ राख्दछ। सभामुख महोदय, संविधानको धारा 31 को शिक्षाको संवैधानिक मौलिक हक अन्तर्गत उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत तहको शिक्षाको पहुँच हुनेछ। उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको सम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक हुनेछ। उपधारा 3 मा अपाङ्गता भएका आर्थिक रूपमा विपन्न नागरिक कानुन बमोजिमलाई निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने, तर हाम्रो नीति तथा कार्यक्रममा सर्वसुलभ भन्ने आयो। यसमा संविधान बमोजिम सङ्गति मिलाउन मैले आग्रह गर्दछु। विषयगत शिक्षकहरूलाई को अभाव हुन नदिन विश्वविद्यालयको सहकार्यमा स्थानीय तहमा शिक्षक ब्याङ्क स्थापना गर्दा उपयुक्त हुन्छ, तर विश्वविद्यालयमा गरिने भन्ने जस्ता विषय छ। यसलाई स्थानीय तहमा शिक्षक ब्याङ्कको के अरे गराउँदा नै उपयुक्त हुन्छ भन्ने लाग्दछ। एक पालिका एक आवासीय विद्यालय सहित भूगोलमा रहने राष्ट्रसेवक कर्मचारी सहित सबै बालबालिकाको अध्ययन गर्न सक्ने स्तरको तिनै तहको सरकारको सहकार्यमा नमुना विद्यालय मोडल तयार गरी एक वडा एक नमुना विद्यालय तिनै तहको सहकारीमा मोडल तयार गर्न आवश्यक मैले ठान्दछु। हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गरी यसमा आधारित उद्योग, आवश्यक कच्चा पदार्थ, मुख्य स्रोतहरू पाल्पाको चुनढुङ्गा उत्खनन भएको छ। खानी पहुँच मार्ग निर्माण गर्ने सरकारको प्राथमिकता नपर्दा त्यस क्षेत्रको जनता, विद्यार्थी, ज्येष्ठ नागरिक, सुत्केरी महिला, बालबालिका लगायतमा वायु प्रदूषणले जनजीवन कष्टकर भएको छ।
अर्को
विभिन्न स्वास्थ्यमा समस्या देखिएको छ। सभामुख मार्फत देशको अर्थतन्त्रमा योगदान गरेको पाल्पा जिल्ला लगायत हाम्रो होङ्सी सिमेन्ट, पाल्पा सिमेन्ट, सर्वोत्तम सिमेन्ट र देशैभरिका खानी पहुँच मार्गहरूलाई यस वर्षको बजेट कार्यक्रममा प्राथमिकता सहित समावेश गर्न ध्यानाकर्षण गर्न चाहन्छु। भौगोलिक हिसाबले स्वास्थ्यको पहुँच नरहेका पालिकाहरूमा 5 सय, 10 सय, 15 सयका अस्पताल तिनै तहको सरकारको सहकार्यमा स्वास्थ्यको सम्पूर्ण सेवा दिने मोडेल तयार गरी अस्पताल सञ्चालन गर्ने नीति कार्यक्रमसहित बजेट आवश्यक छ। सरकारमा ध्यानाकर्षण गर्न चाहन्छु। 753 स्थानीय तह, 165 सङ्घीय निर्वाचन, 330 प्रदेश निर्वाचन क्षेत्र, 1248 निर्वाचन क्षेत्रमा जनप्रतिनिधिहरूको चाहिने एउटा नमुना काम गर्न सक्यो भने 5 वर्षमा 5240वटा नमुना काम हामीले गर्न सकिन्छ। हामी त्यो काम गर्न सकिन्छ। त्यो गर्ने तर्फ हामी सबै जनप्रतिनिधिहरूको सहकार्य र समन्वयमा यो खालको मोडेल तयार पारौँ। सहकार्यमा हामी 6734 वडाहरूमा समेत विशेषताको आधारमा हामीले नयाँ नयाँ काम गर्ने खालको उद्यमशील युवाहरूलाई उद्यमशील कार्य गर्ने गरी रोजगारी सिर्जना हुने गरी एउटा केन्द्रीकृत हुने गरी नमुना काम गरेर देश जनतालाई देश बन्दैछ भन्ने आशा जगाउने गरी हामी काम गरौँ भन्ने कुरा मैले राख्न चाहन्छु। हाम्रा स्वादिला औषधिजन्य गुण भएका पुराना बिउ बिजनहरू बहुराष्ट्रिय कम्पनी हाइब्रिडको बिउले विस्थापित गर्दैछन्। यो संरक्षण गरौँ, बिउ बिजन जोगाउँ। हाम्रो बिउ बिजनबाट हाम्रो देशको अर्ग्यानिक खाद्यान्न उत्पादन गर्दै विश्व बजारमा हाम्रो उत्पादित वस्तुलाई स्थापित गर्दै अर्थतन्त्रमा कृषि क्षेत्रबाट योगदान पुर्याउन सक्छौँ। यस विषयमा सम्माननीय सभामुख मार्फत कृषि विज्ञ सहित सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। संविधान निर्माण गर्दा सँगै एकात्मक राज्य प्रणालीबाट देश सङ्घीय पुनर्संरचनामा गएको 10 वर्ष पुग्न लागेको छ। तिनै तहको सरकारहरूले संविधान सम्मत कामहरू गरिरहनु भएको छ। धेरै उपलब्धिपूर्ण कामहरू पनि भएको छ।
मान्य सदस्य 1 मिनट बाँकी।
तिनै तहको सरकारको मूल्याङ्कन गर्दै स्थानीय तहहरूको आपसी समझदारीमा यो चाहिँ पुनर्संरचना गर्दै हामी 10 वर्ष पुग्न लागेको छ। पुनर्संरचना गरेर यो स्थानीय तहकोलाई व्यवस्थित गर्ने कुरामा हामी के का उपलब्धिहरू गरेका छौँ, कसरी गर्दा उपयुक्त भन्ने कुरा हामीले यसमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। पालिका पहुँच मार्ग, वडा केन्द्र जोड्ने सडक, स्वास्थ्य केन्द्र, क्याम्पस र विद्यालय सडकहरू तिनै तहको सरकारको सहकार्यमा यो अनिवार्य बनाउन जरुरी छ। नदी, खोला र बेसिनका योजनाहरूलाई यसलाई चाहिँ हामीले पुर्याउन जरुरी छ। एक धारा र सिँचाइलाई प्राथमिकता दिने गरी जान जरुरी छ। पाल्पा जिल्लाको निस्ती गाउँपालिका अन्तर्गत भीमात रामपुर बेलडाँडा अरुणखोला सडक तिनवटै राजमार्ग, तिनवटा महत्त्वपूर्ण राजमार्गलाई जोड्ने एउटा महत्त्वपूर्ण सडक र 80वटा राजमार्गमध्येको एक राजमार्ग हो। हामीले पटक पटक यसलाई हामीले ध्यान आकर्षण गर्दा पनि हामीले के अरे यसलाई विगत 4 वर्षदेखि यो निर्माणाधीन र हुन नसकिरहेको छैन। उक्त सडकमा गएको वर्ष जेठ 2 गते बलेरो जीप दुर्घटना भई 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते हुनुभएको थियो। फेरि हामी 82 1 26 गते दिउँसो नवलपुरबाट अरुणखोला पाल्पा हुँदै लामे दमार हुँदै मित्याल जाने क्रममा हाम्रो जीप दुर्घटना भई 6 जना सख्त घाइते हुनुभएको थियो, 4 जना उपचारपछि घर फिर्ता हुनुभएको छ, 2 जना सघन उपचारमा हुनुभएको छ।
मान्य सदस्य समय सकिएको छ।
यो चाहिँ नि सम्बन्धित मन्त्रालय, सम्बन्धित कार्यालयले पटक पटक यहाँ सदनमा कुरा उठाउँदा र हामीले ध्यानाकर्षण गर्दा पनि यो सडक नै बन्द गरेर हामीले चाहिँ नि काम गर्दाखेरिमा यो चाहिँ नि दुर्घटना भएको। त्यसो भएको हुनाले यो बजेटमा प्राथमिकता र यो बजेट चाहिँ नि अनिवार्य रूपमा नियमित रूपमा जनताहरूलाई चाहिँ आवात जावत गर्ने गरी यातायातको सुचारू गर्नका निमित्त सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्दछु। हस्, धन्यवाद, नमस्कार।